किनकि तपाईँको अन्यहरू कोष पनि त्यति फरक हुँदैन। हामी आइएनजिओ, एनजिओ, रेड क्रसको कुरा गर्छौँ, त्यहाँ पनि प्रति व्यक्ति खर्च, पर हेड खर्च, उहाँहरूकै चाहिँ प्रशासन चलाउने खर्च, सबै कुराहरू काट्दाखेरि 75-80% त उहाँहरूको खर्च नै काटिन्छ, अनि बल्ल 30% सम्बन्धित ठाउँमा गइरहेको हुन्छ। तर सरकारी कोषमा चाहिँ यदि उहाँले इमान्दारिताका साथ काम गर्ने हो, एकदम पारदर्शिताका साथ काम गर्ने हो भने उहाँहरूलाई त्यो कोषबाट सहयोग गरेको बापत कर्मचारीहरूलाई थप पैसाहरू दिनुपर्ने कुनै जरुरत हुँदैन। उहाँहरूले जुन स्यालेरी खानुहुन्छ, जुन तलब लिनुहुन्छ, त्यसैबाट नै काम गर्नुहुन्छ। त्यसकारण राष्ट्रलाई सहयोग गर्नको लागि एउटा उपयुक्त उपाय हो। यहाँहरूले हात बढाउनुहोस्। आज मैले देखिरहेको छु यो भेलामा यहाँहरू सबै आउनुभयो र यसरी हात बढाउनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यदि ताली दिनुहुन्छ भने आफैलाई ताली दिनुहोस्, आफैलाई ताली दिनुहोस्। धन्यवाद। Thank you very much. साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात। For us, and the way you have respected your man that we're building above. So thank you very much. Thank you. Thank you very much.